सुकुम्बासी बस्ती हटाउने क्रममा बल्खु स्थित साङ्गे छोइलिङ गुम्बामा पनि डोजर चलाइयो। भत्किएका सुकुम्बासी बस्तीबाट धमाधम फलाम उठाउँदै कबाड व्यवसायी। सर्वोच्चले ट्राफिकलाई भन्यो, लाइसेन्स, ब्लू बुक, चाबी नियन्त्रणमा लिने कार्य गैर कानुनी हो, नलिनु। श्रमिक दिवसमा श्रम मन्त्रीले गरे 3 घोषणा। यी स्थानमा आज वर्षा र हिमपातको सम्भावना।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। सुकुम्बासी बस्ती हटाउने क्रममा सरकारले बल्खु स्थित साङ्गे छोइलिङ गुम्बा पनि भत्काएको छ। सुकुम्बासी बस्तीको बीचमा रहेको गुम्बामा शुक्रबार बिहान डोजर चलाइएको हो। कम्तीमा बुद्ध जयन्तीका दिन नभत्काउनु भनेर आग्रह गरेका थियो। भन्दा भन्दै डोजर चलाए। बुद्धको मूर्ति यसरी लथालिङ्ग छ, गुम्बाका अध्यक्ष कपुरे तामाङले भने। गुम्बा 2078 कार्तिक 13 गते दर्ता भएको उनले बताए। बस्तीकै बीचमा रहेको साझा पेट्रोल पम्प जोगाएर अन्य टहरा भत्काइएको छ। काठमाडौँका खोला किनारका अव्यवस्थित बस्ती हटाउने क्रममा सरकारले शुक्रबार बिहानै बल्खु र टेकु नजिक पर्ने बंसीघाट क्षेत्रमा डोजर चलाएको हो। बुधबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयले आजसम्मको सूचना दिएर बस्ती खाली गराउन भनेको थियो। उक्त सूचनापछि धेरैले आफै घर टहरा खाली गर्न थालेका थिए। बल्खुमा बस्ती भत्काएपछि यहाँका फलामहरू धमाधम कबाड व्यवसायीले उठाउन थालेका छन्। भग्नावशेषमा पुरिएका फलामका टुक्रा रडहरू निकालिरहेका देखिन्छन्। कबाड व्यवसायीहरूले यहाँका टहरा धनीसँग खरिद गरेर उठाएको बताउँछन्। फलामहरू सङ्कलन गरिरहेका कबाड व्यवसायी विनोद जसवालका अनुसार उनीहरूले प्रति किलो 40 देखि 45 रुपियाँमा फलामका डन्डी र रडहरू किनिरहेका हुन्। मिल्यो भने 40 रुपियाँ, मिलेन भने 45 रुपियाँसम्म दिएका छौँ। अब यो फाल्नुभन्दा किनेर लाँदा हामीलाई नि फाइदा हुन्छ, जसवालले भने। अब यो लगेर साउलाई बेच्छौँ। सर्वोच्च अदालतले ट्राफिक प्रहरीले सवारी नियम उल्लङ्घन गर्नेको लाइसेन्स, ब्लू बुक, चाबी नियन्त्रणमा लिने कामलाई गैर कानुनी भएको व्याख्या गरेको छ। न्यायाधीशहरू श्रीकान्त पौडेल र अब्दुल अजिज मुसलमानको संयुक्त इजलास गत पुस 6 गते गरेको व्याख्या अहिले सार्वजनिक भएको हो। कानुनका विद्यार्थी विवेक चौधरीले ट्राफिक प्रहरीले सवारी उल्लङ्घन गर्नेको सवारी चालक अनुमति पत्र, ब्लू बुक, चाबी गैर कानुनी रूपमा नियन्त्रणमा लिने गरेको दाबीसहित सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमाथि सर्वोच्च अदालतले व्याख्या गरी त्यस्तो कार्यलाई गैर कानुनी बताएको हो। ट्राफिक प्रहरीले सवारी चालक अनुमति पत्र, ब्लू बुक, चाबी लगायतका कागज पत्र नियन्त्रणमा लिन कानुनले अनुमति प्रदान नगरेको अवस्थामा नियन्त्रणमा लिने गरेको भन्ने देखाएको हुँदा स्वेच्छाचारी र कानुन विपरीतको कार्य रोक्नुपर्ने देखियो, निर्देशात्मक आदेशमा भनिएको छ। यस अर्थ सवारी तथा यातायात व्यवस्था ऐन 2049 विपरीत सवारी चालकको अनुमति पत्र, ब्लू बुक लगायतका कागज पत्रहरू र चाबी नियन्त्रणमा लिने कार्य नगर्नु नगराउनु भनी विपक्षीहरूको नाममा निर्देशात्मक आदेश जारी गरिदिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा 3वटा महत्त्वपूर्ण कामको घोषणा गरे। आज 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवसको अवसरमा मन्त्री यादवले भिडियो सन्देश जारी गर्दै पहिलो घोषणा अन्तर्गत 5 वर्षीय राष्ट्रिय व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य कार्यक्रमको शुभारम्भ गरिएको बताए। उक्त कार्यक्रमले प्रत्येक श्रमिकको सुरक्षा, स्वास्थ्य र सुरक्षित कार्य वातावरणको अधिकार सुनिश्चित गर्ने उनको भनाइ छ। दोस्रो घोषणामा विदेशमा रहेका नेपाली श्रमिकसँग प्रत्यक्ष संवाद, सूचना प्रवाह र समस्या समाधानलाई प्रभावकारी बनाउन विदेश स्थित नेपाली दूतावासमा रहेका श्रम सहचारी कन्सुलरबाट हप्तामा एक पटक फेसबुक लाइभ कार्यक्रम सञ्चालन गरिने पनि यादवले उल्लेख गरे। अब तपाईहरू जहाँ हुनुहुन्छ सरकार तपाईसँगै छ, उनले भने। मन्त्री यादवले तेस्रो घोषणामा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध भएका श्रमिकहरूले घडेरी खरिद गर्नका लागि 6% ब्याजदरमा कर्जा उपलब्ध गराइने उल्लेख गरे। त्यसबाहेक रु 1 करोड 50 लाखसम्म नियमानुसार सापट्टि लिन सक्ने व्यवस्था मिलाइएको पनि उनको भनाइ छ। यसका अतिरिक्त नीतिगत सुधार, संस्थागत पुनर्संरचना।
तथा नवीन रोजगारी सिर्जनाका कार्यक्रम पनि अघि बढाइरहेको उनले बताए। हाल देशमा पश्चिमी तथा स्थानीय वायुसँगै पूर्वी वेग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका हिमाली तथा पहाडी भूभागमा सामान्यतया बादल लागेको छ भने बाँकी भागमा आंशिक बदली भएको छ। बागमती, गण्डकी, कोशी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। शुक्रबार दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भेगभागमा सामान्यतया बदली रहनेछ भने लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भेगमा आंशिक बदली रहने सम्भावना छ। कोशी र मधेस प्रदेशका साथै देशका हिमाली तथा पहाडी भागमा साथै बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराईका केही तथा सुदूरपश्चिम प्रदेशका तराईका एक दुई स्थानमा मेघ गर्जन र चट्याङ सहित मध्यम वर्षा तथा हिमपातको सम्भावना छ। त्यसैगरी आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका साथै हिमाली तथा पहाडी भूभागमा अधिकांश बदली रहनेछ भने तराई क्षेत्रमा आंशिक बदली हुनेछ। कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका केही तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुईवटा स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।